हेलो साथीहरू, आज चाहिँ हामी ड्राई पिकनिकको लागि चाहिँ यहाँ पोखराको ठ्याक्कै यो अन्नपूर्ण र माछापुच्छ्रे हिमालको यो फेदमा यहाँनिर आज यहाँ के पिकनिक भइरहेछ हेर्नु होला है। सो मैले त यस्तो त अहिलेसम्म लाइफमै देखाएको थिइनँ यार।
होइन, मैले असला मेरै हातमा काँचै खाएको असला हो नि याद छ
यो चाहिँ म मेरो लाइफ ल यो त मैले सर्प भनेर छोडेँ,
ए सर पनि छोडिदियो।
सर्प भनेर पाएँ।
होइन, मसँगको अनुभव चाहिँ असला काँचै खाएको पनि छ, तर यो चिजमा चाहिँ मेरो हात छैन क्या।
गङ्गटा पनि रहेछ यार यहाँ त, गङ्गटा पनि।
आउनु, यस्तो गर्ने हो क्या? आऊ आऊ यहाँ आऊ। ए
पिचिक्क
यो भोलि
अन्जली, अन्जली के छ, ठिक छ?
केही भनेर भनिदिउँ हजुर। म यहाँ भाउजूसँग गफ गर्दैछु।
भाउजू नमस्कार, नमस्कार, चिन्नुभयो मलाई? हामी आउनुहुन्छ, तपाईँ पक्कै पनि आइसक्नु भएको छ यतिखेर।
भ्लगमा रेकर्ड
यहाँनिर दाइले चुलोको लागि यहाँ घान हाले हेर्नु, यी चुलो दाइले माछा खुवाउने रहर पुरा गरिदिनु भयो यार हाम्रो, साँच्चै नै दाइ।
माछा
यो हो नि त दाइ, यहाँ कसरी पत्याएन भने अब थाहा छ। थरी थरीका कति थरीका माछा होला नि त, ल यो पत्ता लगाउनु त को कसले 77 थरीका अहिले 77 जिल्लाबाटकै आएका रहेछन्।
यो 77वटा छ, 77।
दुई चार पाँचजना छन् उता, तिनीहरूलाई यसो चखाउनु पऱ्यो क्या। अब यति गरिसकेपछि
पानी भएको कहाँ हुन्छ? गाह्रो छ। यो खनाइदियो होला जस्तो लाग्छ।
हो त खन्याउनु। अब सल्काउनु चाहिँ कसरी त्यहाँ?
हुसेन हुसेन चाहिन्छ। हजुर
माछा नि खिच्नु न।
तेल नपुगे तेल ल्याउने आधा लिटर,
खिचिरहेको छु, ठिक छ। दाइको नाम के?
मेरो नाम युवराज ढकाल।
आधा लिटर तेल ल्याउँ।
हजुरको?
मेरो प्रमोद पराजुली।
हामान्य
भेनाजु, भेनाजु नाम के हो?
फोन हान्नु पऱ्यो ल त, हान्नु पऱ्यो।
दाजुको नाम के?
मेरो नारायण प्रसाद अधिकारी।
दाजु भिनाजुको नाम चाहिँ मलाई आएन यार।
हाम्रो वडा 30 नम्बर वडा है, लेखनाथको 30 नम्बर वडा।
मेरो नाम
लेखनाथ पोखरा, 3 नम्बर वडा, हिमालको काख, भिनाजुको नाम।
30 नम्बर वडा।
दुर्गा भुर्तेल।
दुर्गादत्त भुर्तेल।
यस यस।
त्यसलाई
जहाँ खाने मुखलाई जुवाले छेक्दैन भनेपछि जहाँ इच्छा त्यहाँ उपाय, सबै कुरा जुर्दो रहेछ यार। परारै भेट्यो, आयो सल्काउनु सकिएन भने।
अब केटाहरूलाई भोलि उता नि खुवाइदिनु चखाइदिनु पऱ्यो कि यादव दाईहरूलाई।
आधा लिटर तेल अमिलो ल्याउने भन्छ, फोन हानिहाल्छ।
फोन हान त, ए घनो फोन हान त,
अन्जु त फोन हान त,
भन्नु कानमा इयरफोन हालेर
फोन हान त केटा
फोन हान्दैन उज्जवललाई।
पाइन्छ चुकमिलो भन्नु पऱ्यो ल। फोन हान त
आओ सल्कियो,
त्यही पसलमा पाउँछ है, अहिले गएको पसलमा।
उति सानो मसिनो दाउरा भएको पनि उता त
ए क्या
सबै कुरा देखियो नि, सबै।
हिमाल जुम गर न।
तर चाहिँ
फोटो कि भिडियो?
हिमालको मुनि बसेर
राजदालाई आस्कोट र उसमा चाहिँ बुढो बुढो देखिन्थ्यो राजदाई।
फोटो कि भिडियो? Video with photo.
तिम्रो भिडियो फोटो पनि खिच।
हजुरलाई चाहिँ आस्कोट र उसमा चाहिँ बुढो बुढो देखिन्थ्यो, तर मान्छे चाहिँ भर्खरकै
है
हामी यहाँ हिमालको तल बसेर पुरा पिकनिक गर्दैछौँ।
उमेरमा
के के गर्दैछौ आज?
माछा मार्न हामीलाई उहाँहरूले हेल्प गर्नुभयो अनि हामीले माछा मार्यौँ।
त्यो उसलाई पनि ल्याउनु पर्ने नि।
मैले माछा मारेको हेरेँ
त्यो के अरे, के मास्टर अरे होइन, अर्को के
मैले खिचेँ,
अनि त्यसपछि
बल्छी होइन,
मैले खिचेँ।
मैले चाहिँ खिचेँ।
कस्तो नाम आएको बल्छीले मन पराउने केटी बाउको नाम के अरे?
अनि त्यसपछि हामी अहिले यहाँ पकाएर खान लाग्यौँ।
बल्छी त्यसो छोरी चाहिँ मन पराएको
आज खाने होइन त माछा पिकनिक ल।
आज माछा पिकनिक
विमल
विमल होला।
हाम्रो।
ओके ल हेर्नुहोस्, माछा चाहिँ सर्लक्क लाएर पखालेर, अब खोलामा पखालेर, आहा ल
किस्ने भने यसमा है निकाल्नु
लसुन पनि ल्याउने एक पोटी जति,
एक पोटी हुँदैन हो, दुई चारवटा लसुन ल्याऊ।
दुई चारवटा, ए दुई चारवटा
50 ग्राम मागौँ न।
दुई चार
एक पोटी भनेर भन्नु।
के भने चाहिँ राम्रो लाग्यो अरे
ए अब धेरै भिनाजु घरमा बस्नु हुँदैन, शङ्का गर्छन्, ज्ञानी हुनु, राम्रो हुनु।
ए दसैँमा आशिष दिएको मेरी बासीमा,
सिरियलमा?
मेरो बात
दसैँमा हो?
अस्तिको दसैँमा
ए दसैँको, ए अँ ए हजुर हजुर, thank you दाजु, हजुरहरूले हेरिदिनु भएको छ,
मैले हेरेको थिएँ तर बुढी भने लास्टै रिसाउने कि।
रिभ्यू दिइरहनु भएको छ।
घाममा आनन्द आउँछ।
टिकटकमा आउँछ नि फेरि, सुन्नुभयो?
आए ठिक छ नि त।
टिकटकमा आउने यो
यो त टिकटक युट्युब सबैमा आउँछ त है।
त्यही त।
ल हेर्नुहोस्, तेल झानिसक्यो नि त है। यहाँ चाहिँ लसुन प्याज टमाटर सबै केलाएर दाइ आज प्रफुल्लित हुनुहुन्छ, माछा यति पार्नुभयो कि दाइ, मान्छु कि म तपाईँलाई।
आज जस्तो खुसी त।
खुवाएँ नि त मैले होइन, अहिले सकसको रूपमा हाल्नुपर्छ तिमीहरूले फेरि आउँदैन।
झ्वाइँ अब सुरु गर्यो, ए भत्र भत्र उफ्रिँदैछ यार।
सोमको चाल भयो, टाउको काट्दै नमऱ्यो।
देखिरहनु भएको छ यहाँ आफ्नो सुरले यहाँ पकाउने के के गर्ने कार्यक्रम भइरहेछ नि। यहाँनिर चाहिँ ठ्याक्क लाएर अब यहाँ कोही केलाउने, कोही पकाउने, कोही फ्राई गर्ने, कोही ड्राई गर्ने। यो ठाउँले चाहिँ छुट्टै यहाँ नाता नै जोडे जस्तो भयो हामीलाई। आहा, लाइफमा यसरी यतिको इन्जोय चाहिँ गर्नु सक्नुपर्छ अनि ट्याक्कै मजा पनि आउँछ लाइफमा। यसले मेडिटेसन पनि हो एक प्रकारको है। मेडिटेसन ध्यान तपस्या होइन कि एकदम प्रकृतिसँग कहिलेकाहीँ यसरी बस्न सकियो, शाकाहारी पनि गर्न सकिन्छ। अब यसलाई मांसाहारी खानेहरूले त्यो पनि गर्न सकिन्छ। आज माछाधारी चाहिँ पिकनिकको यो रमाइलो। ल हेर्दा हेर्दै यो समय आइसक्यो।
दाइ तर चाहिँ त्यसमा राख्नु हुँदैन कि
तेल पैसा नखाने राजु खाने
होइन, उता प्लास्टिकमा
त्यो प्लास्टिक पौलिन्छ,
नखाने।
होइन कि यो के ल्याउनु उता प्लास्टिक दिनुहोस् त एउटा।
यो माछा प्लास्टिक
सेलहरू पनि छ यहाँ, सेलहरू छ यहाँ छ, यहाँ छ,
मै खाएँ।
त्यो के नि दाइ भन्नु त, त्यो प्लास्टिक फेरि गुन्डै हाल्नुपर्छ अहिले।
यहाँ छ।
हो
पाक्न लाग्यो दाइ?
अझै भएन, टाइम भएन।
हो त्यो हाल्नु न।
हुँदैछ, हुँदैछ है। मजा आयो दाइ, रमाइलो आयो अधिकारी दाइ।
मामा यता आउनु त एकछिन,
के भयो दाइ त्यसलाई?
यसलाई यहाँ थाहा पाउनु, म माछा राख्छु कि।
त्यसमा माछा फ्राई गरेर राख्नु पऱ्यो कि यो प्लास्टिक त पौलिन्छ नि त।
ए अँ, हो हो हो।
धनियाँ भनी भनी र धनियाँ यसो अलिकति लिएर आइज भन्नु त सोचेर
के पाक्यो रहेछ दाइ?
फेरि ठुलो हुन्छ ठुलो
बर्खा पो हुन्छ माछा है।
यति आउँछ
कति किलोसम्म पर्छ दाइ?
20-25 किलो मर्दै यस्तो माछा त 20-25 किलो 30 किलोसम्म मारिन्छ।
भनेको एउटै माछा कति किलोसम्मको
एउटा माछा 40-50 किलोसम्म आउँछ।
यहाँ?
बाढी भएर तालको पानी फुटेर आउनु पऱ्यो, 40-50 किलोको आउँछ।
तालको पानीको आउने हो कि माछा?
त्यो
बेगनास ताल खास थियो दिपाङ दुई तिनवटा तालको आउँछ कि।
बेगनास तालको
ए भने त्यो ओभरफ्लो भएर आउने
रूपा तालको पनि आउँछ रे यहाँ।
बेगनास तालको पनि आउँछ, यताको पनि आउँछ कि। यो
रूपा ताल त यता भयो,
रूपताल त उता हो।
यसको उता, यसको यता
यता रूपा ताल यो पछाडि भयो। अर्को कुन ताल छ आउँछ त?
यहाँ खास थियो दिपाङ छ कि अरू ताल छन् कि? 7वटा ताल छ नि त हाम्रो यहाँ एरिया त।
सात ताल त थाहा छैन, सातवटा।
सातवटा ताल छ है। के के ताल हो दाइ? दाजु के के ताल हो?
यहाँ खास थियो दिपाङ मैदे अब के के भन्ने थुप्रो छ क्या।
अब नाम पुरै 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 आउँदैन।
काखे ताल छन्।
रूपा बेगनास मैती दिपाङ खास्टे गुन्डे
काखे
के अरे फेरि एकचोटि भनिदिनु त भेना।
रूपा ताल बेगनास ताल दिपाङ ताल खास्टे ताल गुन्डे ताल
रातो बनाउने कि
ए धेरै ताल रहेछ त, ठुल्ठुलो ताल छ है।
अनि
तितो हुन्न।
अरू सानो छ, एक दुईवटा ठुलो।
ल भयो निकाल्नु।
ए मिठो मिठो तरिकाले पकाउँदै खाँदै रमाइलो भइरहेछ है हाम्रो चाहिँ त, होइन त भिनाजु? पाक्यो, अर्को घान पनि पाक्यो।
अर्को हामी पाकेँ है।
ए रमाइलो छ त, अनि उल्कै रमाइलो लागिरहेको मलाई त।
अनि फेरि भात खान्छन्, अनि फेरि माछालाई यसो चाट्छन्।
के केला दियो?
अब त्यही भयो कि थपने चिकन
लसुन केलाउँदैछु।
यस,
हुन्छ।
हामी कहाँ छ भनिदिनु, हामी खोजी छौँ, खोजी भिनाजुकामा छौँ।
यतापट्टि प्याज छ, यहाँ छौँ। कहाँ हो?
खोजी भिनाजु।
ठ्याक्कै चिर्न लसुनको त्यसो चिरेपछि
ठिक छ नि, बबाल छ नि।
हाल क्या हाल। अब अर्कोमा भ्याइएर हाल न। हुन्छ 2 लड लाग्छ, 3 लड लाग्छ।
भयो भयो, पुग्छ पनि होला।
ल भयो
सरोज पनि आएको।
छ नि, सबै केटाहरू छन् नि।
100 ग्राम
सरोज यादव दाई उहाँ 4जना कि 5जना अरे कता उता 5-6 जना छन् नि केटा।
5-6 जना छन्।
पोल्ला हात फेरि।
आगो त धेरै ठुलो भयो नि, के गर्नु, खुवाउनलाई गाह्रो छ। ल हेर्नुहोस् है, परिकार चाहिँ परिकार यति भएको छ। यो चाहिँ बाम भन्छ,
बाम त्यो बाम खाएपछि थाहा हुन्छ दाइ।
असला। असलामा मसला धेरै राम्रो छ।
खुडुम खुडुम त
खुन्ने हो।
मामाले चाहिँ पानीमा जानु हो र
पानी यहीँ थियो, किलो त हाल्नु
पानी ल्याएको छ,
पानी खोलेछ
उता उता उता
तपाईँ दिनुहोस् त, ल्याउनु पानी खोलेको यहाँ पनि हालिदिनु कि त्यहीँ यही पानी हालिदिनु। तर पनि आउनु
अन्जु बाख्ना आएछ, बास्ना बबाल छ है।
दामी बास्ना छ, दामी दामी।
दामी है।
एकदम ठिक छ, आज रमाइलो।
रमाइलो। हजुर,
हामीहरू चाहिँ काठमाडौँबाट आएर पोखरा खोजीमा चाहिँ रमाइलो गर्न पाइयो, माछा मारियो।
है।
फेरि पनि यस्तै दिन आइरहन्।
हस्।
पसिना किन पसिना भन्न आएछ, आँसु धेरै आउँछ, भान्सेलाई गाह्रो छ क्या। ओहो my God.
केही नै आउँदैन। चलम चलम
चलाइदिउँ है।
चलाउनु त
नुन आएन पिरो आएन भने चाहेर हाल्न पाइन्छ कि।
ल च्यापका
अब यसले त कलर पनि मिठो निकाल्ने। पानी हाल्नु, पानी हाल्नु। अब
धुलो पिरो हालियो क्या धेरै हुनुको।
कहाँ हुने हो पिरो भनेको?
ठुलो पिरो नहाल्नु।
पानी फोर्नु, पानी फोर्नु।
अघिल्सम्म आएन बस्ती चाखेर हाल्यो हुन्छ कि।
जे जे भयो।
ढाड सिधा हुन्छ।
यस, अब फटाफट।
कम भइदियो त अहिले खाने बेला त।
अनि अरूलाई यसो हेर्नु रहर लाग्यो, झोल हाल्नु,
ओए मलाई गिलास पनि ल्याइदिनु भयो।
झोल मात्रै हालिदिनु ल।
सन्देश बस।
ओके,
झोल हाल्नु केटी, झोल हाल्नु।
झोल मिठो हुन्छ है, झोल मिठो हुन्छ है।
जुस कतिवटा छ यहाँ?
हो जुस चाहिँ मलाई नै हालिदिनु क्या, जुस र झोल। ल दादा। यस, फाइनल्ली हामीले चाहिँ माछा खाने अब यहाँ ट्याक्क तयारी भइसकेको छ। आफ्नो भाग यहाँ ट्याक्क आइसकेको छ।
ल ल
रमाइलो तरिकाले खाने बस्ने यहाँ तयारी भइसकेको छ। यहाँनिर ठ्याक्कै वाउ मिठो छ। हजुरहरू पनि आउनु होला। हाम्रो उज्जवल आइसकेको छ, हिरोको इन्ट्री भइसकेको छ। हेलो, आऊ हिरो। अब हाम्रो अन्तिम तयारी यहाँ ट्याक्क खाएर अब फेरि हामी पोखराको सुटिङमा लाग्छौँ। दादा कस्तो छ? दादा ठिक छ, मजा आयो?
एकदम बबाल भएछ ल।
यस, कस्तो दिन आयो दाइ, आज सपना पुरा भयो।
यहीँ खोला, यहीँ खोला, यहीँ माछा। माछा पनि एक एक थाल फेरि।
हजुरले हालिदिनु, अब हजुर भान्जी
ए my गड, यहाँ हेर्नुहोस्।
ल ल ल।
हजुरले हालिदिनु।
यस, जुस मेरो पनि जुस छ यार, अब खाने यार। अब सब बाम माछा र अरू के माछा दाइ त्यो अर्को?
खुदी खोला बाम माछा, बाम माछा बुदुना, यो बाम रहेछ यो।
यो मेरो हो,
हो।
ल है मागेर खाम है।
मेरो भाग यार।
माछा जति खाए पनि अहिले एउटा ल्याइदियो होइन,
वाह, जति खायो नि छैन भिनाजुले।
मलाई नि बस्न भन्नु न।
यो उता लैदिउँ ल।
अनि ठिक छ।
फेरि पकाउला होइन त।
त्यो दिनु त।
ओके, यति भन्दै आजको हाम्रो यो भिडियोबाट सबैजना बिदा हुन्छौँ। बाई बाई, बाई बाई गरिदिनु। Bye bye. ए अञ्जली बाई गरिदेऊ।
बाई।
कस्तो छ, कस्तो छ टेस्ट? फाइनल्ली हाम्रो आजको यो पिकनिक चाहिँ हामीले एन्डिङ गर्न लागिरहेको छौँ, खाँदैछौँ। अब खाना नि पर्छ, हजुरहरू पनि खाना आउनु होला। यसरी जिन्दगीमा रमाइलो हाँसखेल गर्दै रमाइलो साथीभाइ मिलीसँग टुर पनि गर्नु होला, त्यसले रिफ्रेस हुन्छ। त्यस कारणले गर्दा जिन्दगीमा यो पनि एउटा राम्रो हेल्दी रहनको लागि सपोर्ट गर्छ। ओके, कस्तो लाग्यो?
बब्बाल
बवाल हो दाइ, तपाईँ सक्सेस भन्नुभयो आजबाट।
हो।
आजबाट माछा दाइले भाइ बहिनीहरूलाई खुवाउने ठुलो सपना भन्नुहुन्थ्यो, आज खुवाउनु भयो। ओके, आजलाई हाम्रो यो भिडियोबाट बाई बाई।